ओह यहाँनिर को आइपुगेछ हेर न।
खै को आइपुग्यो? पाहुना। ए
मनिषालाई चाहिँ कस्तो सुहायो क्या यहाँनिर दिदी पुर्याउँदाखेरि। पहिला त मामा घरको डन हो नि त होइन मोना?
अरे
अनि कतिको मनपर्छ चटपटे भनिदिनु त।
धेरै।
Hello guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ। अनि आज चाहिँ के भन्दाखेरि नि साथीहरू, आज यस्तो साह्रो पानी परिरहेछ। अनि भर्खरै अहिले चाहिँ अलिक रोक्यो, अघि चाहिँ पानी कत्रो ठुलो परिरहेको थियो नि। हामी घाँस काट्नु गएको थियौँ, घाँस काट्नु जाँदा नि हामीलाई भिजाएर सबै अनि लुगै चेन्ज गर्नु परिरहेको थियो। अनि
हाम्रो भाइ चाहिँ पानी परेको बेला नि मौली आइपुगेछ अनि के साह्रो खतरा हो, जाडो पनि भएर रहेछ अनि एक्लै आइपुगिरहेछ होइन।
होइन मम्मीसँग।
अनि मम्मी त अनि मम्मीलाई छाडेर अनि छ्यामाहरूलाई भेट्नु अघि आइपुगिरहेछ कि हाम्रो भाइ चाहिँ होइन।
अर्को छेउमा आउनु कहाँ गयो?
अर्को छ्यामा त तलै हुनुहुन्थ्यो, भेटै भएन रहेछ नि त। अनि आज चाहिँ गाइजहरू यस्तो पानी परिरहेछ है, चिसो चिसो मौसम छ, तर पनि हाम्रो भाइ चाहिँ एकदमै डेन्जर झापाली हो नि त अनि होइन। आजकल चाहिँ झापाली हो कि होइन? हो। फर्स्ट चाहिँ म मनिषालाई खोज्छु।
नलाउनु है होइन,
ओह यहाँनिर को आइपुगेछ हेर न।
खै को आइपुग्यो? पाहुना। ए
ल कस्तो मान्छे।
अहिलेसम्म देखेको थियो सुबिन होला खोक्दा आउने कहिले आइपुगेको? कति बेला?
अहिले।
अहिले आइपुगेको? धन्य चिनिन नि म त। ओइ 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 पानी परेर रमाइरहेछ साथीहरू यिनीहरू पनि। ओइ ओइ कस्तो खतरा परेको हो दिदी। अनि आज चाहिँ के हो भन्दाखेरि नि साथीहरू, दिदी आउनु भएको छ के पाहुना। अनि हामी चाहिँ तल्लो घर जानु आँटेको, उहाँ चाहिँ अहिले सुबिनहरूकोमा जानुभएको छ अरे। अनि जानु आँटेको हामी चाहिँ दिदी, ओ लोकमाया दिदी जाउँ, पानी परेको परेछ, अब जाउँ। अझै यस्तो साह्रो चिसो छ नि, यस्तो साह्रो चिसो के भन्नु साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ है अहिलेको समयमा। अब
आउन।
औ यता औ
अरे अहिलेसम्म झरेर खाँदैछ भाइ त।
माथि बसिरहेछु भाइ चाहिँ। खै डल्लो डल्लो
आम्मामा
ओ डल्लो। ए यहाँ त अघि आएर बसिसक्नु रहेछ तिनजना मस्त
ए यता चाहिँ अघि लाइनमा
रहेछ।
त्यो झोला चाहिँ बोक्को है।
कान्छा बाजे त फोनमा मोबाइल हेर्दै बस्छ यता मोबाइल हेर्दै।
यो कसले लिरे?
पाहुना चाहिँ यता टाउको निकाल्दै बसिरहनु।
ए मस्त गगनमी हाम्रो पाहुना खै हौ डल्लो निक्ल न यता, निकाल त। अबै अघि भएछ त, यहाँ आऊ त, यता आउनु, बढी छ डल्लो, आउनु यता। औ लजाएर हेर न, औ तिमीलाई भिडियो बनाइदिँदैछु हौ।
के गर्दै
टिकटकमा
को चाहिँ कति अग्लो भएको यता अब त
अग्ली भएछ।
अब अर्को वर्ष आयो भने त डल्लो त हामीलाई भेट्छ होला हौ।
औ डल्लो यहाँ झनै आम्मामा आफै फलाउनु हो अरे नि।
यहाँ झन् स्याहार छ होइन।
दामी दामी कसैले ल्याइदिइसक्नु भएको छ। यहाँ झापाली मकै डान्स पारामा पोल्दै हुनुहुन्छ।
थमेको त्यही
अनि यहाँ पनि रहेको छ हाम्रो मकै झापाली अचार गर्छ अरे। अनि यहाँ हुनुहुन्छ दिदी।
अब झापाली मकै होइन,
आयो
हालेर लड्छ। पछि त फेरि यस्तो खुट्टा माथि बाँधेर ठाडोमा अनि त्यस्तै एक्सर्साइज गर्नेहरू थिए नि, एक मिनटमा 60 चोटि गर्नेहरू थिए। मान्छे यो रबर जस्तो एक्सर्साइज मजाको
कुद्दैछ एउटा चाहिँ।
नेटै छैन।
हजुर
किन बत्ती चाहिँ भन, बत्ती छैन।
भिडियो बनाएको होला नि।
राम्रो देखोस् भनेर अनुहार देखिँदैन नि त। यसो गर्दाखेरि आज गीता दिदी आउनु हेरेर सबैजना खुसी भएर गफ गरे गरे हुनुहुन्छ।
काका झन् खुसी हुनुहुन्छ यहाँनिर।
गीता पनि यतै पढ्ने अरे।
ला गीता दिदी पनि यही गर्नु नि।
सानो काका र हामी पनि यहीँ पढ्ने, स्कुल एउटा खोल्ने होइन, त्यही पढ्ने। डल्ला चाहिँ यहीँ पढ्ने अरे।
हो रहेछ।
के हो यो?
ए त्यो रुद्राक्ष भनेको
नाइ रुद्राक्ष
मद्रासे हो?
तिनवटा पो खाएँ त मैले त।
हो।
ए रुद्राक्ष चाहिँ है।
तर भित्रको भित्री पनि हुन्छ।
म त अघि त यो कालो अमला पो भनेको।
ल गीतालाई पोलिदिउँ है अब।
ल
यो त झापादेखि आएको।
झापादेखि
यहाँ पोल्दैछौँ।
अब कतिखेर गएर गीता भात पकाउने गएका।
ए होइन, भात त पाकिहाल्छ नि।
अब।
झापाले कोसेली साथीहरू मकै होइन। अब जाने
ए ल, अब हामी चाहिँ कान्छा हामी
हामी जान्दैन नि।
कहाँ जानुहुने तपाईँहरू चाहिँ?
म त जान्दिनँ।
जुम जुम दिल्ला पुराण गएकै साथीहरू अब चाहिँ हामी पनि जाउँ। अब दिदीले अब दाम्स पारमा बोक्नु आँट्नु भएको छ, जाँदैछौँ है साथीहरू यहाँनिर दिदीले।
बल्ल पानी रोक्थ्यो होइन।
अँ है अघि त कति छिटो रात पऱ्यो हौ। अघिसम्म गीता दिदीहरू कहिले आउँछ भनेर पर्खिरहेको थियौँ,
हाम्रो त ऊ पर
तिमी हिँड्दै हुनुहुन्छ यता पनि। मलेरो अस्ति चाहिँ एक दुईवटा खायौँ हामीले। मिल्क बिस्कुट साथीहरू
अनि धेरै भइसक्यो।
हो।
मनिषालाई चाहिँ कस्तो सुहायो क्या यहाँनिर दिदी पुर्याउँदाखेरि। यता हेर्न एकचोटि, एकछिन अर्कोपट्टि फर्क्यो, अलिक छड्के। लु भयो होला।
आयो
आमामामा यतिको चाहिँ सुहाउनु पर्यो है।
यहाँनिर कति हाँस्नु।
अब कसैले खाएको बल त निकाल्नु पर्यो नि त होइन।
अँ त्यो त हो। कसै
लु है हामी चाहिँ आइपुग्यौँ अब।
झन्डै त्यही र कसरी आउँछ होला भनेर सोचिरहेको थिएँ।
लु जाउँ, हिँड न, कस्तो राम्ररी देखिरहेछ मनिषाले कोसेली बोकेर।
तपाईँ चाहिँ
मन्सा र म चाहिँ यहाँनिर फाइनली लिएर आइपुगिसकेको छौँ दिदीहरूलाई। अनि घरमा यहाँनिर आइरहेको होइन। यहाँ चाहिँ काकाहरूको बाख्रा ब्याएको छ अरे।
हेर्नु न यतै हेरिँदै रहेछ। ए यो त कुन कलरको बिहा हो?
यो मौरी कत्रो ठुलो छ कि, दुईवटा ब्याउँदो रहेछ ल। सुँगुर कराउँदैछ अरे।
नुक्नु यहाँ सुँगुर चाहिँ कत्रो भयो नुक्नु।
नुकु
मम्मी टोइलेट जानु भएको छ।
डल्लुले आज खाना बनाउने रे अब। हो रे।
कत्रो ठुलो भयो सुँगुर।
यहाँ हेर त बाख्रा ब्याइसक्यो।
आई कहिले?
चिन्यौ यो बाख्रालाई? कति 4-5 महिनापछि आएको होला डल्लु।
ला डल्लुले त बिर्सेछ।
हेलो I डरायो।
ओए इल्ची रहेछ यहाँनिर।
वा
मेरो
फेभरेट हो तिम्रो पनि।
डल्लुको फेभरेट रे सिङफेन्दा चाहिँ। लु दुईवटा टिपो कान्छी, एउटा हामी लान्छौँ एउटा तिमी खाऊ ल। भेट्छौ कि अनि?
ला च्याउ झर्ने हुने साथी झरिरह।
तल झऱ्यो। एउटा टिप न त मन्सा, उफ त्यो परको। लु पुग्छ होला त्यतिले।
यो टिपेर डल्लु
लु भयो भयो भयो, धेरै नटिप्ने, भोलि खानुपर्छ ल।
अब अचार खानुपर्छ।
मोनालिसा चाहिँ धेरै महिनापछि मामा घर आएर पुरा क्या।
एक्सपिरियन्स सुन्नु है साथीहरू।
पहिला त मामा घरको डन हो नि त होइन मोना?
हो अरे
अनि अहिले चाहिँ यहाँ के के चेन्ज भयो भन्दै म भात पकाउँछु भन्दैछ आज मोनाले। अब भात पकाउनु अब देखाइदिन्छु म खाना बनाएको।
मोनालिसाले खाना पकाउँछ
आम्मामामा, किन यति साह्रो ढिलो स्वागत गरौँ भनेको त?
यसको अचार मिठो लाग्छ मलाई।
यहाँ चाहिँ ऊ बत्ती लाउनु भएको छैन काका?
उफ त्यहाँ छ त।
ए
के लाग्छ अरे?
ए
लु है, बत्ती बल्यो है,
किन काटेको त
मलाई त गीता दिन्न, गीताको फोटो मात्रै रहेछ।
आज के खाने सब्जी?
कस्तो राम्रो ऐना त, हाम्रो त ऐनै फुट्यो।
खै म पनि होइन
लु खै त, ल
भयो। बाजे आज तरकारी के खाने भन्दैछ डल्लो।
आज डल्लुले के पकाउँछ त्यही खाने।
खै अन्त
यहाँ हेर डल्लुको कटिङ है साथीहरू, कोसेली यहाँ निकाल्दै हुनुहुन्छ। डल्लुले फलाएको हो यो?
होइन,
अनि कसले?
मम्मी बुवा
ए हो र, अनि किन नि डल्लुले चाहिँ नसकाएको त अनि?
त्यतिकै।
त्यतिकै आगो फुक्नु आँट्नु है काका चाहिँ। अब रात्रिकालीन भोज तयार पार्नु आँट्नु भएको छ।
बस्नु।
सक्यो? धोइ धोइन होला।
के भन्छ?
डल्लुले बनाएको अचार कसले खाने अब?
खै चप्पल।
म बोकेर खाने आफै च्याप्पो कहाँ छु।
आफै? मिठो लाग्छ? के काम गर्न लाग्यो कान्छी? ए कति ज्ञानी नि। कहिले सिकेको डल्लुले खाना बनाउनु भन त? तलै गएर सिकेको हो कि यहीँ पकाउँथ्यो पहिल्यै?
कहिले गएर
मामा घर आएर मिठो खाना बनाएर दिने है बाजेलाई।
पदिना लाने टिपेर राम्रो राम्रो लानु।
अँ बाजे थोरै हुन्छ।
कता हो बाजेको पछाडि पछाडि?
अङ्गुर खानु,
अङ्गुर खानु।
कोला खान होइन, अङ्गुर होइन कोला।
प्याक पार्नुपर्छ नि।
साथीहरू हामीलाई चाहिँ पानीले कुट्यो
पानीले कुट्यो गाइस।
यस्तो पानी पऱ्यो साथीहरू, आज त हामीलाई जहाँ जाँदा नि भिजाउँछ यार। साथीहरू हाम्रो चाहिँ अहिले यहाँनिर बिहानको टाइम है, अनि यतानिर चटपटे लभर भाइलाई चाहिँ चटपटे बनाइदिँदैछ। एकचोटि यता देखाउनु त, यम्मी भन्नु न, यम्मी वाउ भन्नु त। खाना खानुभयो? खाना भात खानुभयो?
हामी भात नखाने,
अनि के खाने
हामी उयो खाने,
हो र?
के उखु खाएर भुटेमा खाए।
अब हो र। अनि मामुहरू खानुभयो?
मासु भयो
तपाईँ चाहिँ किन नखानु भएको?
दुधै खान।
दिदीले नि खानु होइन? अरे
मनले खाने भोटिको खाएँ, अकुमुको खाएँ, कुमुको खाएँ, दुईवटा उखु एउटामा।
अरे आम्मामामामा, अनि भोक लागेको छैन?
अब
चटपटे चाहिँ मिठो छ? अझै खाने? यो खाइसक्नु भएपछि ल, यो खाइसक्नुभयो भने अब गएको छ्यामा र म त गएको भाइ। कतिको मनपर्छ चटपटे भनिदिनु त?
धेरै
कतिचोटि खानुभयो बिहानदेखि अहिलेसम्म?
म त धेरै खाएँ, एउटा आज अन्त खाएँ दुईवटा
दुईवटा खानुभयो? फेरि खाने कि नखाने?
खाने।
है। दिदीहरू चाहिँ तल्लो घर जानुभएको छ, अनि भाइ चाहिँ चटपटे खाने रे, खाना पनि नखाने रे। हो, यहाँ जानुभएको छ नि
पल्लो घर जानुभएको छैन,
पल्लो घर।
जानुभएको छैन त्यहाँ।
हो, एउटा गीत गाइदेऊ न कान्छा, आउँछ गीत गाउनु?
दिदीसँग त
मलाई नि गाएर सुनाइदेऊ न छ्यामालाई एउटा मिठोसँग। ल
भरे हामी दिदीसँग बोलाउँछौँ अरे, यता यता हाम्रो घर नआउनु, अनि हामी त्यहाँ बोलाउँछौँ।
ल।
हाम्रो छोटो मिठो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching guys, bye bye.